Hello guys, welcome to the new day new vlog. So फेरि पनि आज पनि भिडियो स्टार्ट गरिसकेको छु। होप सबैजना तपाईँहरू पनि सन्चै र आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियो चाहिँ स्टार्ट गरौँ है। मैले चाहिँ माइक लिएर आएको थिएँ, त्यो माइक चाहिँ जडान गर्न पाएन किनकि आइफोन 15को थियो त्यो चाहिँ। त्यो भएको कारणले चाहिँ अब यहाँनिर चाहिँ चार्जमा चाहिँ अब मैले चाहिँ त्यसमा चाहिँ अर्कै एडप्टर लगाउनु पर्ने भयो। त्यसको लागि चाहिँ अब माइक्रोफोन थियो, अब त्यो अब 100 दिरहम हालेर किनेको कामै भएन। र अनि मैले चाहिँ अब यहाँ अहिले चाहिँ नेपालतिर चाहिँ सोसल मिडियाहरू चाहिँ सबै बन्द हुने भनेर चाहिँ एकदम अगाडि भइरहेको छ होइन। म पनि एकदम त्यसमा चाहिँ अलिकति ऊ भइरहेको छु, टेन्सनमा छु, किनकि म पनि बिगिनर थिएँ। अब मैले पनि केही गर्नु पऱ्यो, यस्तो प्लेटफर्महरू युट्युब, टिकटक, इन्स्टाग्राम होइन, यो सबहरू 26वटा टोटल गरेर 26वटा एपहरू चाहिँ अब क्लोज हुँदैछ। त्यो भएको कारणले चाहिँ म पनि एकदम दुःखी छु है त। म लगायत हाम्रो नेपाली सबै टोलीहरू सबै दुखितै छन् भनौँ। अब यता बाहिरतिर रम्बलतिर छु अहिले चाहिँ। यस्तो ठाउँमा चाहिँ हामीले दुःख गर्नुपर्ने हुन्छ। हरेक प्लेटफर्मबाट 26वटा प्लेटफर्महरू बन्द भइसक्यो होइन। अब हामी त अब खै म त अब अझै बिगिनर नै थिएँ, अब मैले त अब त्यस्तो मोनिटाइजेसन पनि गर्न पाएन, मेरो त्यति इन्कम पनि आउने थिएन, त्यो पनि मलाई केही छैन भने पनि अब यस्तो होइन, यस्तो ठाउँमा काम गर्नुपर्छ। ल हेर्नु त, यस्तो ठाउँमा काम गर्नुपर्छ। अब हामी जस्तै अब अहिले चाहिँ हामी बाहिर छौँ, जस्तै कि हामी अहिले फरेन कन्ट्री एब्रोडमा छौँ, हामी दुःख गरिरहेका छौँ हाम्रो यो ठाउँमा चाहिँ होइन।
परेको होइन, दुःख दुःख गरिराखेका छौँ।
तर हामी चाहिँ अब यहाँबाट चाहिँ हाम्रो फ्यामिलीसँग चाहिँ हामी कसरी चाहिँ कम्युनिकेट गर्ने, कसरी बातचित गर्ने, हाम्रो नेपालमा चाहिँ होइन एउटा हुन्छ नि त, सबै फेसबुक, तपाईँको फेसबुक, युट्युब, तपाईँको वाट्सएप, इमो, भाइबर, यो सब भाइबर चाहिँ तपाईँको चाहिँ एभाइलेबल छ।
एक त हाम्रो सेलेरी सुविधा मेसेन्जरबाट अब यो होइन इमोबाट हाम्रो सुविधा मिलिराखेको थियो। दुई चार त कुरा हाम्रो होइन फ्रीमा भइरहेको थियो।
घरतिर चाहिँ बातचित हुन पाइन्थ्यो।
अनि तर हजुर, तर
त्यही त, हामीले भिडियो कल गर्न पाइरहेको थियौँ हिजो अस्तिसम्म, तर अहिले चाहिँ हामीले चाहिँ इमोमा पनि कल गर्न पाइरहेको छैनौँ। अब हामी एब्रोडमा छौँ होइन, बाहिर फरेन कन्ट्रीमा छौँ, अर्काको देशमा छौँ। हामीले चाहिँ अब हाम्रो परिवारसम्म चाहिँ हामीले चाहिँ बातचित गर्न पाएको चाहिँ छैनौँ, सुविधायुक्त चाहिँ छैन अहिले चाहिँ हामीले, किनकि हामीले अब यहाँबाट अब डाइरेक्ट कल गर्न पर्ने हो भने हाम्रो पैसा कति खर्च हुन्छ, एक मिनटको कति काट्छ तपाईँको?
सुविधा एक
यहाँको 1 रुपियाँ काट्यो भने तपाईँको 37-38 रुपियाँ नेपालको काट्यो होइन।
समथिङ।
त्यो हिसाबले गर्ने हो भने तपाईँको एक मिनटको हिसाबमा अब तपाईँको अब 30 मिनट बोल्यो भने कति काट्छ तपाईँहरूलाई आफैले कमेन्ट गर्नु होला यहाँनिर है। हामी चाहिँ यहाँबाट चाहिँ यसरी बोल्न पर्दा चाहिँ गाह्रो हुन्छ। अब जस्तै कि अब इमो भइदिएको भए पनि हामी कम्युनिकेट गर्न चाहिँ हामीले फ्यामिलीसँग पनि वार्तालाप गर्न चाहिँ एकदम सजिलो हुन्थ्यो। यो कुरा चाहिँ यहीँनिर आउने पनि थियो, म यहाँनिर आइसक्नु लाग्थेँ, ठ्याक्कै दाइले चाहिँ कुरा गर्नुभयो। तर एब्रोडमा चाहिँ गाह्रो छ। अब जस्तै अब यहाँनिर आइसकेपछि अब होइन, हामीले यस्तो ठाउँमा काम गरिसकेपछि हामीले फ्यामिलीसँग पनि कुरा गर्नुपर्ने हुन्छ। अब फ्यामिलीसँग कसरी कुरा गर्ने अब चाहिँ त्यो कुराहरू तपाईँले भन्नु होला। यो भिडियो टिकटकमा पनि आउनेछ र युट्युबमा पनि आउनेछ, किनकि युट्युब चाहिँ यहाँनिर चाहिँ चल्छ, नेपाल जस्तो चाहिँ होइन। नेपालमा चाहिँ अब अलमोस्ट पुरै बन्द भइसकेको छ नेपालतिर। यहाँबाट चाहिँ युट्युबमा हाले पनि मैले चाहिँ हाल्न सक्छु अहिले भर्खर यो भिडियो। तर यो भिडियो चाहिँ म टिकटकमा गर्नेछु। र तपाईँ नेपालमा केही अब रोजगार हुने भने हामी यस्तो त्यो 45, 50, 55 डिग्रीको घाम खान किन आउनु पर्थ्यो, हो कि होइन? एक हिसाबले भन्ने हो भने यो भिडियो चाहिँ पब्लिस हुँदैछ भोलि नै, तर तपाईँले भिपिएन युज गर्नुहोस्। तर यो भिपिएन युज गर्दैछ नि, केपीले नै पहिले सुरुमा फेसबुकमा यस्तो यस्तो मेरो यहाँनिर यस्तो हुँदैछ भनेर उसले पहिले उ गर्यो, ऊ आफैले बन्द गर्ने, अनि ऊ आफै अनि भिपिएन युज गरेर अनि त्यो नराम्रो काम गरेर हुन्छ उसले। उसैले हामीले युजै गरेको छैनौँ अहिलेसम्म भिपिएन। हामी त यहाँ हाम्रो त अहिले चलिरहेको छ, हामी त अब्रोडमा छौँ, हाम्रो त चलिरहेको छ। तर नेपालमा के छ त, नेपालमा पुरा तरिकाले ब्यान्ड छ। त्यो भएको कारणले गर्दा चाहिँ अब नेपालमा चाहिँ जस्तो हुन्छ, नेपाललाई चाहिँ अगाडि बढाउनु पर्छ। अब नेपालको अब उनीहरूको राजनीतिक हिसाबमा, कुटनीतिक हिसाबमा उनीहरूलाई अब के ठेस पुगेको भयो, उनीहरूको प्राइभेसी चाहिँ भङ्ग भयो होला। अब एउटाले भङ्ग गर्यो भन्दैमा सबैलाई चाहिँ यो असर पुग्दा चाहिँ हामी चाहिँ छैनौँ है, त्यसमा चाहिँ हामी चाहिँ सहमति छैनौँ। किनकि यो चाहिँ जसरी हुन्छ चाँडोभन्दा चाँडो चाहिँ खुल्न पर्ने हुन्छ। र मेरो पनि अहिलेसम्म एउटा इन्कम पनि छैन, त्यही पनि जति पनि दाजुभाइहरू नेपालीको दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जीविकोपार्जन भई नेपालमा बसेर गरिरहनु भएको थिए। अब पत्रकारिता हिसाबमा कुनै म्युजिक भिडियोको होइन, कसैले व्यङ्ग्य हास्य कलाकार के गर्नुभयो उनीहरूको क्याटेगोरीमा पर्छ। यस्तो गर्दा गर्दै पनि उनीहरूले फ्यामिलीको हिसाबमा उनीहरूले यस्तो ठाउँमा आउन परेन। तर नेपाल सरकार चाहिँ के हेरिरहेको छ क्या, नेपालमा चाहिँ एउटा राम्रो एउटा यस्तो उद्योग कल कारखाना खोलिदेऊ न, के चाहिन्छ नेपालीलाई, के चाहिँदैन। यस्तो अब्रोडमा आउनुपर्छ, यस्तो 45 50 55 डिग्रीको घाम खानुपर्छ भने के छ र, छैन नि। र यो भिडियो चाहिँ तपाईँहरू सबैजनाले हेर्नुहोला होइन। यो भिडियो बनाउने पनि थिएन म यदापि, तर यो भिडियो बनाउन म बाध्य भएँ, किनकि म पनि एउटा नेपाली नागरिकको भएको नातेदारको हिसाबले चाहिँ मैले यो भिडियो बनाएको हुँ। र अब तपाईँहरूको विचार के छ, कस्तो छ, तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र यो चाहिँ टिकटकमा हाल्नेछु। अब युट्युबतिर त अब ब्यान्ड भइसकेको छ नेपालमा। र तपाईँहरू पनि टिकटकतिर तपाईँहरूले पनि मेरो यो च्यानललाई चाहिँ फलो गर्न सक्नुहुन्छ है त। तपाईँ हामी मिलेर चाहिँ यो टिकटक लगायत युट्युबलाई पनि भोलिको दिनमा रिकभरी गरेर यो एपलाई चाहिँ रिकभरी गर्न सकौँ, त्यही नै हो। हामी पनि जति पनि एब्रोडमा छौँ आफ्नो ठाउँमा दुःख गरिएकै छ, त्यही नै भन्न चाहन्छ होइन।
अब खास भन्ने हो भने त्यही नै हो, तर अब होइन किन भन्ने भने अब कति नेताहरूको अब पछाडि पर्ने आफ्नो भविष्य पनि सोचौँ होइन।
ल यता हेरेर भन्नु, म तपाईँले भिडियो
अब के हो सधैँ यस्तै चल्छ त। अब नेताहरूले जे पनि गरे नि हुने, तर हामी अब उही परदेशमा आएर अब अर्काको के हामी के कस्तो सोच्ने हो भने त हामी त परदेशी न के अरे के भन्छ थाहा छ, गोठालो भन्छ परदेशी।
सहने सहन कहाँ सकिन्छ।
खास भन्ने हो भने यस्तो जिन्दगी हामी सधैँ सहर अनि परदेशै बस्न पर्ने।
हामीलाई आजाद हुनु पऱ्यो क्या, आजाद हुनु पऱ्यो, आजाद। यहाँबाट चाहिँ जसरी हुन्छ नेपालमा चाहिँ सानोतिनो फ्याक्ट्री हुनु पऱ्यो, नेपालमै हामीले चाहिँ स्वरोजगार पाउनु पऱ्यो क्या।
रोजगार भनेको आफ्नै देशमा भएको राम्रो।